नमस्कार, 안녕하세요। 반갑습니다। आज पनि म तपाईहरुलाई कोरियन व्याकरण एडभान्स ग्रामर 고급 문법 लिएर आइसकेको छु। हामीले नर्मल भाषामा बोल्दाखेरि यस्तो गरे जस्तो छ, उस्तो गरे जस्तो छ, यस्तो भए जस्तो छ, त्यस्तो भए जस्तो छ भनेर उन्नुनगत काथायो भनेर हामीले बेसिक ग्रामर प्रयोग गर्ने गरेका छौँ। अब हामी त्यसैलाई एडभान्स ग्रामर प्रयोग गरेर हाम्रो भाषालाई अझ उत्कृष्ट बनाउँछौँ र हाम्रो भाषा जुन हामीले बोलिरहेको भाषामा नयाँ ग्रामर लगाएर कोरियनहरूको अगाडि हाम्रो भाषाको हाम्रो स्तर अझ धेरै हामी माथि पुर्याउँछौँ। त्यसको लागि हामीले यो उन्नुनगत काथायोको सट्टामा हामीले उनगा फोदा, न्युनगा फोदा, ना फोदा यो प्रयोग गरेर जस्तो छ, यस्तो छ, यो जस्तो छ भनेर हामीले सेन्टेन्स बनाउन सक्छौँ। आज हामी त्यसकै विषयमा चर्चा गर्छौँ। यो चाहिँ हाम्रो हेङ्योङसा, थोङसा र म्यङसा तिनटैमा लाग्ने गर्दछ। तिनटैमा लाग्ने तरिका पनि फरक छ, लाग्ने कुराहरू पनि फरक छ, तर अर्थ उही नै भइहाल्यो। त्यसमा पनि फाच्छिमले असर गर्ने नगर्ने भन्ने कुराहरू पनि छ। त्यो सबै विषयमा हामी एक एउटा गरेर अध्ययन गर्छौँ। सुरुमा हामी हेङ्योङसाबाट पढ्छौँ। यसमा चाहिँ रुलहरू अलिकति बढी भएको हुनाले हेङ्योङसा पहिला, थोङसा अनि म्यङसा, त्यसरी तीनवटा पार्ट गरेर यही एउटा भिडियोमा म तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। मलाई लाग्छ तपाईँहरूले यो भिडियो हेरिसकेपछि यो ग्रामर एकदम राम्रोसित बुझ्नुहुनेछ। आउनुहोस् हामी सुरुमा हेङ्योङसाबाट सुरुमा यो जान्ने कोसिस गरौँ यो व्याकरण है त। हाम्रो सुरुमा छ हेङ्योङसा। हेङ्योङसा भनेको के हो त? विशेषण। हेङ्योङसा यो चाहिँ नजिकै हो, टाढा होइन। हेङ्योङसामा चाहिँ के लाग्यो भने चाहिँ त्यो सेम हुन्छ त। त्यसमा चाहिँ हाम्रो उनगा फोदा र न्युनगा फोदा, यसले चाहिँ हाम्रो जुन हामीले उन्नुनगत काथायो भनेर अर्को बेसिक ग्रामरमा पढेका छौँ, त्यो बेसिक ग्रामरमा चाहिँ यसले चाहिँ सेम काम गर्दछ। अब यसको हाम्रो अर्थ के हुने भयो त भन्दा हामीले यसमा चाहिँ जस्तै छ, जस्तो छ, हामीले गेस गर्ने, छुकछुक गेस गर्ने भनौँ न, हामीले अनुमान गर्ने कुरा। तपाईहरुले बेसिकमा उन्नुनगत काथायो राम्रोसँग पढ्नु भएको छ भने त्यो उन्नुनगत काथायोको ठाउँमा उनगा फोदा न्युनगा फोदा लगाएपछि सेन्टेन्स सेम बन्छ है त। अब हामी यसलाई यसको रुलहरू छ, रुल पहिला पढौँ अनि हामी पहिला उसमा कुनै वर्डमा जाऊँ, वर्डबाट अनि सेन्टेन्समा जाम्ला। नर्मल तपाईहरुले रुल बताएर दुई तीनवटा वर्डमा लगाइसकेपछि त सेन्टेन्स आफैले बनाउन सक्नुहुन्छ। जुन उन्नुनगत काथायो छ त्यसमै उनगा फोदा न्युनगा फोदा जोड्ने नै हो। ल अब हामी जाउँ सुरुमा यसको रुल है त। अब हाम्रो यसमा फाच्छिम छ भने हामीले नर्मल बुझ्नै सक्छौँ। यो उन उल यस्तो छ भने यो माथि उन भयो भने सिङ्गल भएको फाच्छिम नभएकोमा जान्छ, यो डबल भएको चाहिँ हाम्रो फाच्छिम भएकोमा जान्छ। फाच्छिम छ भने उनगा फोदा। ल अब हामी यसलाई एउटा सेन्टेन्स भन्दा नि एउटा वर्ड यहीँ लेखौँ। जस्तो मान्था हो नि है, हेङ्योङसा भनेको। मान्था भनेको के हो त? धेरै हुनु। अब यसलाई मानुनगा भयो। अब यो फोदा र फायो चाहिँ तपाईहरुले अब राम्रो भन्नु मन लाग्यो भने, पोलाइट भन्नु मन लाग्यो, त्यो छ भने चाहिँ तपाईहरुलाई फोदाको ठाउँमा फायो राख्न सक्नुभयो। यो मान्थाको कुनै एउटा सेन्टेन्स तपाईहरुले बनाउनु पर्यो भने खु सारा मान्थे, खु सारा मान्थे त्यो मान्छेसँग थोनी मानुनगा बायो, मानुनगा बायो, मानुनगा फोदा। अब यसरी चाहिँ हामीले यो मानुनगा फोदालाई सेन्टेन्स बनाएर खुसारामाथि थोनी मानुनगा फोदा, त्यो मान्छेसँग चाहिँ पैसा धेरै छ जस्तो छ भनेर अनुमान गर्न सक्छौँ। यसको ठाउँमा मानुनगत काथायो लगाएर त्यो हाम्रो बेसिक ग्रामर लगाएर पनि बनाउन सक्छौँ। तर हामी अब एडभान्स भइरहेको भएर यही मानुनगा फोदातिर जाउँ। अब हामी फाच्छिम नभएकोमा जाउँ है। फाच्छिम छैन भने न्युनगा फोदा। अब हामी फाच्छिम नभएकोमा एउटा लेखौँ ल। एप्पुदा, एप्पुदा भने के हो त? राम्री हुनु। एपुनगा बायो, एपुनगा फोदा। यसरी चाहिँ बनाउन सक्ने भइयो। अब के भयो त? खुयजा एपुनगा भायो, फायोको ठाउँमा एपुनगा फोदा जे लगाउँदा पनि हाम्रो सेन्टेन्स बन्छ। अब हाम्रो ब फाच्छिम छ भने ब फाच्छिम छ भने बलाई हटाएर के भयो त? हाम्रो यो ह्याङयोङसामा ब फाच्छिम आयो भने बलाई हटाएर सिधै अब यसलाई हामी उनगा फोदा। अब यसमा चाहिँ यो उन भनेर यो उन हुँदैन, हाम्रो उन आउँछ। यो चाहिँ उन भयो, यो चाहिँ उन भयो, त्यही भएर उनगा फोदा लगाइन्छ। अब एउटा हेरौँ, मेप्ता भनेको के हो त? पिरो। अब यसलाई हामी के बनाउनु पर्यो? मेउनगा फोदा, मेउनगा फोदा। यसरी अब सेन्टेन्स बनाउँ हामी। ओनुल तरकारी ओनुल तरकारी मेउनगा फोदा। यसले के भन्यो त? आज चाहिँ तरकारी पिरो छ जस्तो छ। ओनुल तरकारी मेउनगत काठायो, आज तरकारी पिरो छ जस्तो छ। यसरी चाहिँ ब फाच्छीमा आउँदा हामीले यसरी बनाउन सक्ने भयो। थप्ता थौनगा फोदा यसरी चाहिँ बनाउन सकिने भयो। अब हामी ल फाच्छीमा आउँदा हेरौँ, रिउल फाच्छीमा है। रिउल फाच्छिम छ भने यो सबै हेङयोङसामा है, यो दोङसामा होइन, सबै हेङयोङसामा। रिउल फाच्छिम छ भने रिउललाई हटाएर न्युनगा फोदा। के भयो त? ल फाच्छिम छ भने ललाई हटाएर न्युनगा फोदा। अब एउटा लिगम हामी, जस्तो खिल्दा भनेको के हो त? लामो हुनु। जस्तो कुनै एउटा पुल छ, इन्छन, इन्छन खानन थारीगा, थारी भनेको के हो? पुल। इन्छन खानन थारीगा खिनगा भयो। खिल्ता, खिल्ताबाट खिल्ता भनेको के हो त? लामो हुनु। अब रिउल फाच्छिम हटाएर खिनगा भयो, त्यो पुल चाहिँ एकदमै धेरै लामो छ जस्तो छ। जस्तो अब अर्को पनि हेरौँ, यी फाजी, यी फाजिनुन नमु, नमु भनेको के हो? धेरै, नमु खिनगा भयो, खिनगा फोदा। यसले के भन्नु त? यो पाइन्ट एकदमै धेरै लामो छ जस्तो छ। यी फाजिनु नमु खिनगत काथायो, त्यसमा पनि हाम्रो खिलकत काथायो हुँदैन, खिनगत काथायो नै हुन्छ। रिउल फाछिम त्यसमा पनि आउट हुन्छ। त्यही भएर यी फाजिनु नमु खिनगा फोदा यसरी बनाउन सक्ने भयौँ। ल, ह्योङयोङसाको चाहिँ यति हो नियम। तपाईँहरूलाई म एकचोटि सरर भनिदिन्छु। फाछिम छ भने उनगा फोदा, मान्था मानुनगा फोदा, खुसारा मान्थे थोनी मानुनगा फोदा, पैसा धेरै छ जस्तो छ। फाछिम छैन भने न्युनगा फोदा, एपुदा एपुनगा फोदा, खुएजा एपुनगा फायो, त्यो केटी राम्रो छ जस्तो छ। फ्युप फाछिम छ भने फ्युपलाई हटाएर उनगा फोदा लगाउने, मेप्ता मेउनगा फोदा, ओनुल तरकारी मेउनगा फोदा, आज तरकारी पिरो छ जस्तो छ। रिउल फाच्छिम छ भने रिउललाई हटाएर निउनगा फोदा लगाएर खिल्तालाई इन्छन खानुन थारीका खिनगा भायो, इन्छन जाने पुल लामो छ जस्तो छ, यी फाजिनु नमो खिनगा फोदा, यो पाइन्ट एकदम धेरै लामो छ जस्तो छ। अब हामी हेङ्योङसाको सकियो, अब हामी थोङसामा जाउँ। थोङसामा चाहिँ हाम्रो थोङसा प्लस नाफोदा के हो त? जस्तो छ अनुमान, अनुमान छुचुक, छुचुक भयो। अब हाम्रो यसमा फाच्छिम साङ्गन अप्सयो, अप्सयो, तर रिउल फाच्छिम आएको खण्डमा रिउल फाच्छिम हटाएर नाफोदा लगाउने। अरू फाच्छिम हटाउनु परेन, रिउल फाच्छिम आयो भने चाहिँ रिउल फाच्छिम चाहिँ हटाउने। अब हामी नर्मल हेरौँ। मक्ता भनेको के हो? खानु। अब यसमा हाम्रो फाच्छिम साङ्गन नभएपछि के भयो त? सिधै मक अनि ना, मङना पायो, मङना फोदा, यसरी चाहिँ बनाउन सक्ने भयो। अब हाम्रो फाच्छिम नभएको खारु छिदा के भयो त? खारु छिना फोदा। खु सन्स्याङनिमी 한국어를 छाल खारुछिना फोदा। खारुछिना फोदाको के भयो त? खु सन्स्याङनिमी 한국어를 잘 가르치나 보다। त्यो सन्स्याङनिमले चाहिँ, उहाँ सन्स्याङनिमले चाहिँ अथवा त्यो टिचरले चाहिँ कोरियन भाषा राम्रो सिकाउँछ जस्तो छ, सिकाउनुहुन्छ जस्तो छ। 오늘 친구가 빵을 먹나 보다। आज साथीले चाहिँ पाङ खाए जस्तो छ। यसमा चाहिँ हाम्रो यो भयो। अब हामी रिउल फाच्छिमतिर जाउँ है त। यसमा नर्मल तपाईँले देखिहाल्नुभयो, मक्ता फाच्छिम छ, फाच्छिम हुँदाखेरि हाम्रो फाच्छिम हटाएर सिधै हामीले नाफोदा लगायौँ। फाच्छिम नहुँदाखेरि पनि हामीले सिधै नाफोदा लगायौँ। अब हामी रिउल फाच्छिममा जाउँ। जस्तो रिउल फाच्छिममा हाम्रो कुनै एउटा हामी सेन्टेन्स लिगौँ है त, के कुनै एउटा वर्ड लिगौँ अनि त्यसलाई हामी सेन्टेन्समा जाउँ है त। जस्तो साल्ता भनेको के हो? बसोबास गर्नु। बसोबास गर्नु भनेपछि अब यसलाई हामी के लेख्नु पर्यो? सिधै रिउल फाच्छिम हटाउने भनेको छ यहाँ। रिउल फाच्छिम आएको खण्डमा रिउल फाच्छिम हटाएर नाफोदा भनेपछि साना फोदा। साल्ता बसोबास गर्नु वा बस्नु, त्यसलाई हामीले साना फोदा बनायौँ। अब हामी यसलाई सेन्टेन्समा जाउँ। खु छिङ्गुगा 매일 아파트에서 나오는 거 보니까 친구가 아파트에 사나 보다। के भयो त? साल्दाको साना 보다 친구가 매일 아파트에서 나오는 거 보니까 친구가 아파트에 사나 보다।
छिङ्गु चाहिँ जहिले पनि अपार्टबाट आएको देखिरहन्छौँ, आएकोले चाहिँ अपार्टमा बस्छ जस्तो छ भनेर यसरी हामीले बनाउन सक्ने भयौँ। साल्तालाई साना फोदा। अब हामी अर्को एउटा कुनै लिगम नर्मल मान्दुल्दा, मान्दुल्दाको मान्दुना फोदा, यसरी चाहिँ मान्दुल्दाको मान्दुना फोदा ओनुल खिम्ची चिगे, खिम्ची चिगे मान्दुना भयो। के भन्नु त, आज चाहिँ खिम्ची चिगे पकाए जस्तो छ। यसरी चाहिँ हामीले बनाउन सक्ने भयौँ। ल, यसमा हाम्रो यति नै हो। अब हामी यसलाई हल्का हेरेर फेरि हामी मेङसातिर जान्छौँ। ल, थोङ्साको यही नै हो नियम, अरू केही पनि छैन। अब हामी थोङ्सा यति हल्का हेरेर फाचिम साङ्गन अप्सयो, रिउल फाचिम आएमा हटाएर नाफोदा लगाउने, मग्दा मङ्ना फोदा, उनुल छिङ्गुका पाङ्गुल मङ्ना फोदा, खारुछिदाको खारुछिदा खारुछिना फोदा, खु सन्सेङनिमी हाङ्गुगरुल छाल खारुछिना फोदा, साल्ताको रिउल फाचिम हटाएर साना फोदा, छिङ्गुका मेल अफातुएस नाउनुको फोनिक्का छिङ्गुका अफातुए साना फोदा, मान्दुल्दाको मान्दुना फोदा, ओनुल खिम्ची चिके मान्दुना भयो। आज चाहिँ खिम्ची चिके बनाए जस्तो छ। ल, अब हामी मेङसामा जाऊँ। ल, अब हाम्रो मेङसा आउँदा चाहिँ इना फोदा, यसरी इना फोदा बनाउन सक्ने भयो। अब यसले पनि के भयो त, जस्तो छ हनुमान। ल, अब यसमा चाहिँ नर्मल फाचिम कुनै पनि मतलब छैन है त। फाचिम साङ्गन अप्सयो। अब नर्मल हामी हेरौँ, त्यहाँबाट कोही मान्छे आइरहेछ, हातमा माइक बोकेको छ। माइक बोकेको छ भने के हो त, पत्रकार हुनसक्छ, क्यामेरा पनि छ भनेपछि त्यहाँबाट आइरहेको मान्छे चाहिँ पत्रकार जस्तो छ भन्नु पर्यो। पत्रकारलाई के भन्यो, खिजा। अब यसलाई हामीले इना फोदा लगाउनु पर्यो, खिजा इना फोदा के भयो त, पत्रकार जस्तो छ। अब सेन्टेन्स बनाउँदा छगिस ओन सारामी खिजा इन्गा फोदा, त्यहाँबाट आएको मान्छे चाहिँ पत्रकार जस्तो छ। छगिस ओन सारामी खिजा इन्गा फोदा पत्रकार जस्तो छ। अथवा अझै उरी हुइसाए ओन खुसारामी सारामी सिनिप साओन इन्गा फोदा, अझै उरी भइसक्यो ओन खुसारामी सिनिप साओन इन्गा फोदा भनेको अझै हाम्रो हिजो कम्पनीमा आएको त्यो मान्छे चाहिँ नयाँ कामदार जस्तो छ। ल, मेङसामा चाहिँ यति हो, केही पनि जान्नु पर्दैन, सिधा इन्गा फोदा। तपाईँहरूले फाचिमसँग कुनै पनि मतलब छैन है त। ल, आजलाई हेङसा थोङ्सा मेङसामा उनका फोदा, न्युनका फोदा, ना फोदा अनि ना फोदा, यो लास्टमा हाम्रो इना फोदा यति लगाएर हामीले जस्तो छ भनेर अनुमान गर्ने सेन्टेन्स बनाउन सिक्यौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा यस्तै यस्तै व्याकरणका भिडियोहरू आइरहनेछन्, एडभान्स आइरहनेछन्, मिडियम आइरहनेछन् र बेसिक पनि आइरहनेछन्। त्यसको लागि च्यानलसँग टचमा रहिरहनु होला है त। आजलाई यति नै, हस्त धन्यवाद, खामसाहम्निदा।